नमस्कार। भर्खरै हाम्रो क्याबिनेटको आकस्मिक बैठक बस्यो र आज दिउँसो ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनाको सम्बन्धमा नेपाल सरकारले मन्त्री परिषदले आवश्यक निर्णयहरू गरेको छ र एउटा शोक वक्तव्य जारी गर्ने निर्णय गरेको छ। म ती निर्णयहरूबारे यहाँ जानकारी गराउन चाहन्छु। माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री रविन्द्र प्रसाद अधिकारीज्यूको नेतृत्वमा अग्रज पर्यटन व्यवसायी यति एयरलाइन्सका प्रबन्धक निर्देशक श्री आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक श्री वीरेन्द्र प्रसाद श्रेष्ठ र निर्देशक श्री ध्रुवदास भुची भैया, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव श्री युवराज दाहाल, नेपाली सेनाका जमदार श्री अर्जुन कुमार घिमिरे, हेलिकप्टर चालक श्री प्रभाकर केसी समेतको टोली तेह्रथुम जिल्लाको स्वान डाँडा लगायत पूर्वाञ्चल क्षेत्रमा विमानस्थलहरूको सम्भाव्यता अध्ययन एवं स्थलगत निरीक्षणको लागि आज मिति 2075 फागुन 15 गते बिहान 8:37 बजे एयर डाइनेस्टीको 9NAMIAS 350B3E helicopter Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट त्यसतर्फ उडेको थियो। त्यस क्षेत्रमा विमानस्थल निर्माणको सम्भाव्यता सम्बन्धमा जनप्रतिनिधि, विभिन्न निकायका पदाधिकारीहरू एवं स्थानीय सरोकारवालाहरूसँग अन्तर्क्रिया पश्चात सम्भाव्य स्थानहरूको स्थलगत निरीक्षण गरी काठमाडौँ फर्कने क्रममा पाथिभरा मन्दिरको पश्चिमतर्फ फुङलिङ नगरपालिका वडा नम्बर 10 मा पर्ने फुरम्बु दारेढुङ्गा सिस्नेभिर क्षेत्रमा आज दिउँसो करिब 12:40 बजे दुर्घटनाग्रस्त भएको छ। उक्त दुर्घटनामा परी माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री रविन्द्र प्रसाद अधिकारीज्यू लगायत हेलिकप्टरमा सवार सबैजनाको दुखद निधन भएको छ। उक्त अकल्पनीय, अप्रत्याशित र दुखद घटनाबाट राष्ट्रलाई अपूरणीय क्षति भएको छ। नेपाल सरकार यस दुखद घडीमा अत्यन्त गहिरो दुःख र शोक व्यक्त गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछ। साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना र सहानुभूति प्रकट गर्दछ। यस दुखद घडीमा नेपाल सरकारले भोलि मिति 2075 फागुन 16 गते बिहिबारका दिनलाई राष्ट्रिय शोक दिन घोषणा गरेको छ। सो दिन स्वदेश स्थित सम्पूर्ण सरकारी एवं सार्वजनिक कार्यालयहरू, शैक्षिक संस्थाहरू र विदेश स्थित नेपाली राजदूतावास तथा नियोगहरूलाई सार्वजनिक बिदा दिनुका साथै सबै सरकारी कार्यालयहरूमा सो दिन राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। दिवंगतहरूको अन्तिम संस्कार राजकीय सम्मानका साथ गर्ने व्यवस्था मिलाउने र यस क्रममा सरकारको तर्फबाट आवश्यक सम्पूर्ण सहयोग उपलब्ध गराउने निर्णय भएको छ। उक्त हेलिकप्टर दुर्घटनाको सम्बन्धमा विस्तृत जाँचबुझ गरी सुझाव सहितको प्रतिवेदन यथाशीघ्र पेश गर्न गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को नियम 10 बमोजिम देहाय बमोजिमको 4 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरिएको छ। श्री यज्ञप्रसाद गौतम, पूर्व सचिव नेपाल सरकार अध्यक्ष, सहायक रथी श्री दीपक प्रसाद बास्तोला नेपाली सेना सदस्य, क्याप्टेन प्रमोद लामा महासेनानी अवकाश प्राप्त सदस्य, श्री बुद्धिसागर लामिछाने सहसचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सदस्य सचिव। यी चाहिँ निर्णयहरू अहिले क्याबिनेटले गरेको छ र धन्यवाद छ। यो तपाईँलाई दिन्छु नि, कपी चाहिँ तपाईँलाई वितरण हुन्छ।
जस्तो यो मन्त्री परिषदको बैठक अगाडि पार्टीको बैठक बसेको आज।
पार्टीको बैठक त बसेन र कार्यालय स्तरमा बसेर त्यसले चाहिँ आज स्टेटमेन्ट जारी गरिसकेको छ पार्टीको तर्फबाट पनि।
दीपक प्रसाद बास्तोला हो।
र यो शोक वक्तव्य स्टेटमेन्ट चाहिँ सरकारको तर्फबाट अहिले जारी हुँदैछ। कपी पाइन्छ।